हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँहरूलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। म तपाईँहरूकै सुस्मिता सावा छेम्जोङ। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले योभन्दा अगाडि मेरो भिडियो हेरिसक्नुभएको छ भने हामीले चाहिँ दोहोरे गर्नुको लागि बारी रेडी पारिसकेको थियौँ। अनि म चाहिँ यहाँ कोदाली बोकेर दोहोरे गर्नु जाँदैछु। काकाहरू चाहिँ अघि आइसक्नु भएको छ, अरू खेतालाहरू पनि आउनु बाँकी नै छ। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो मकै। साथीहरू, मेरो भिडियो हेर्दै जानुहोला। सबै राजा रानीकै होला। मकैले केही नदेखिने रहेछ। अहिले चाहिँ हामी कतिजना, धेरैजना भइसकेको छौँ, 9-10 जना भयौँ। त्योभन्दा धेर आश गरेको थियौँ, तर कोही कोही आउनु भएन। अनि हामी चाहिँ यति भएर यहाँ गोड्दैछौँ। मेरो कोदाली यहाँ छ। अनि यता दुईजना खेताला चाहिँ भर्खर आउँदै हुनुहुन्छ। खोइ कोदाली?
म फर्स्ट खेताला, सेकेन्ड खेताला। खोइ कहाँ छ कोदाली?
तल छेउमा छ। सो साथीहरू, बाँकी यो भित्रको मेरो पसिना निकाल्छ। शीतलमा यहीँ बस्ने नि हौ, शीतलमा। यस्तो मकैको घारीमा यस्तो एलर्जी हुन्छ फेरि मान्छेहरूलाई। झन् कहाँ जाने त? उता गोड्दै हुनुहुन्छ। मान्छेहरू नबस्ने अरे त्यतिकै। गर्मी।
स्टिमले माप्दैन कि? त्यो मलाई नेत्राको छोराले हिजो होइन, स्टिम दिनु नि अरे खेतालाहरूलाई क्या, ड्यु छैन भन्दा।
ल्याइदिउ न भनिदिनु नि।
अनि होइन नि, यहाँ बियरहरू छ, बियर दिनु अरे। मस्किँदैछ। ला, पानीमा त फ्याँक्दैन मेरो फोन।
आजको मौसम चाहिँ एकदम राम्रो भएको छ, घाम लागिराखेको छ। अनि यहाँ मान्छेहरू लु। म चाहिँ अब बारीमा हिँडेको कान्छा। Bye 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 bye. लु। म चाहिँ अब बारी खन्नु जानु भनेको, यहाँ मान्छेहरू फेरि। चाउचाउ र भुजिया दिएर आएको। स्क्रियाले ढाड कट्टाइ कट्टाइ हजुर, अहिले स्क्रिया नि बिचमा काकाहरूको बिचमा बसेर गोड्दै हुनुहुन्छ।
भोक लागेछ। भोक लागेर नबोलेको कान्छा। भरे मात्रै खाऊँ, भरे मात्रै खाऊँ, यहीँ पो है, यहीँ कोपी रोप्दैछु। अनि भरे त बोल्दैन पनि, कालो न कालो मुख, भोक लागेछ भने त। मात्रै खाएको थियो। बोलाउनु बोल्दैन।
कान्छा आउनु। आउनु।
उता पनि त्यहाँ पनि छ यहाँ तल्लोमा।
थियो चाहिँ लएर त्यसको भोलि पर्सिपल्ट अर्को तलाको ढलाइ छैन, त्यसको भोलि कि पर्सिपल्ट ढलाइ गरेको हो।
अर्को तला क्या?
लामाले कहाँको यो कहाँबाट मासु लग्यो भने ए लेखेको लगेर राखेर रहेछ भन्दै थियो।
20 केजी।
त्यसको अर्को तला ढलाइ थियो त। अनि अब फेरि अब अहिले चाहिँ के गर्दैछन् त्यो?
म चाहिँ अब घरमा खाजा पकाउनु गएको साथीहरू। कान्छा चाहिँ आया कान्छा। मामा लु सरिता दिदी जुठो भाँडा गर्दै रहेछ यहाँ मान्छेहरू। नाकमा के हो बुलाकी आयो छे सिँगान। साथीहरू, अब चाहिँ म घरमा खाजा पकाउन आएको अनि मलाई चाहिँ नाकमा बुलाकी लाउने मान्छेले सघाउँदै हुनुहुन्छ यहाँ जुठो भाँडा गर्नु। छ्या! छि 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 छि, त्यो सिँगान छ्या। उहाँहरू चाहिँ मकै गोड्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ घरमा खाजा पकाउन आएको छु। अनि यहाँ दुईवटा कुकरमा भात पकाइसकेँ, अब यहाँ म सब्जी पकाउनु लागेको।
के गरेको नाति? बाटै छ भने।
साथीहरू, हामीले चाहिँ खाजा खाएर पनि बारीतिर गइसकेको, अरू चाहिँ जानु भइसक्यो। म चाहिँ खाजा खाएर जुठो भाँडा गरेर म चाहिँ भर्खर जाँदैछु। यता यो टार चाहिँ हामीले सकिसक्यौँ अनि यता पर गोड्दै हुनुहुन्छ अनि म चाहिँ जाँदैछु। पर गोड्दै हुनुहुन्छ।
बुढो भएर नि कति पेट पर कहाँ कहाँ के भने जस्तै, पिर पर कहाँ कहाँ, पेट पर यहाँ भने जस्तै भिडियो छ नि।
साथीहरू, आज चाहिँ हाम्रो यो टार अनि यता माथि चाहिँ आज हामीले सक्यौँ। अब माथि अझै बाँकी छ। अनि अब 6 बजेसम्मको मेलो हो, सबैजना बिदा भइसक्नुभयो। अब हामी पनि घर जाँदैछौँ। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। अनि जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अझै धेरै माया सपोर्ट गर्दै जानु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.